पुग्नेछ। तपाईँ आफै अनुमान गर्नुहोस्, बिस्तारै हाम्रो नेपाल सुगरले परेशान हुन्छ। तर त्यही बेलपत्र एउटा सानो पुजारीले आफ्नो परिश्रम गर्यो भने त्यो मन्दिरमा आर्थिक लाभ हुन्छ, अर्थ त्यहाँ बढ्छ। र अर्को कुरो प्रसादको रूपमा, महाप्रसादको रूपमा यदि कुनै भक्तजनले ग्रहण गर्यो भने र त्यो बेलको चूर्ण बिहान खाली पेट यदि खायो भने 3 महिनादेखि लिएर 6 महिना नेपालको भूमिबाट सुगर नै गायब हुन्छ, सुगर नै गायब हुन्छ, हाई बीपी नै गायब हुन्छ। आफै तपाईँ अनुमान गर्नुहोस्, बेलपत्रमा यति शक्ति छ। मात्रै त्यो शिवलिङ्ग अर्थात् शिव मन्दिरका पुजारीहरूले यदि प्रयास गर्यो भने र त्यो प्रसाद बनाएर चूर्ण बनाएर वितरण गर्यो भने 6 महिनाभित्र नेपाल सुगर मुक्त, हाई बीपी मुक्त देश।